हजुर।
तिनजना प्रतिवादीले साधारण तारेका 36/2 बजेकी जसले डुम भनेर यो मुद्दा उठाएकी थिइन्, तिनलाई 1 लाख धरोडमा छोडेर त्यसपछि अरू 23 जना थुनामा राख्ने आज छोड्यो। आज।
केन्द्रबाट राजनीतिक तोडमोड गर्न खोजिया छ भन्ने खालको कुरा छ नि दिदी। यो जस्तो हजुरहरूको बहस सकिसके पछाडि यसले निम्ताउन सक्ने जुन हाम्रो चाहना के हो भन्दाखेरि कम्तीमा पनि यसले एउटा खालको दोषीलाई कारबाहीको दायराभित्र नै ल्याउनुपर्छ कानुन सम्मत भन्ने हो। तर यो राजनीतिक दबावले गर्दाखेरि अलिकता केही यसमा चाहिँ चलखेल भइरहेको छ भन्ने छ। तपाईँहरूको त्यो जुन ढङ्गले बहस गरिराख्नु भएको छ त्यसले चाहिँ थुन्चेक बहसले कतिको नतिजामुखी हुनसक्छ दिदी?
अब हाम्रो बुझाइ त अब राजनीतिक प्रभाव पर्दैन नै भन्ने हो। न
एरियामा आउँदै गर्दा सुषमा मल्ल पनि उमेर यो के अरे नाबालिका उमेरभित्र रहेको र त्यो अर्को एकजना भाइ पनि नाबालिका उमेरभित्र रहेको हुनाले दुइटैलाई अहिले सुधार केन्द्रमा पठाइएको छ। विशाल शर्माहरू त्यहाँको मेयरहरूले चाहिँ यहाँ प्रत्यक्ष जनार्दन शर्माहरूसँग सम्पर्क गर्नुभएको छ, यस्तो यस्तो भएको छ, अब यो घटनालाई कसरी लाने भनेर। अनि चाहिँ त्यो यहाँको प्रत्यक्ष जनार्दन शर्माको पनि निर्देशनात्मक अभिव्यक्तिबाट बिलको मम्मीले सुषमा मल्ललाई एकदमै त्यो सुगालाई पाठ पढाएको जसरी एकदमै यो यो भन्नुपर्छ, यो यो भन्नुपर्छ, होइन भने यो यो खालको थ्रेटनभित्र आफ्नो भनाइहरू राखिरहँदा पनि एउटा खालको दम्ब हिजो माओवादीको धङधङ्गी अहिले पनि छ कि भन्ने खालको किसिमले जसरी प्रस्तुत गरिराख्नु भएको थियो, उनका मतियारहरू पनि अहिले त्यहाँ स्थलगत उनीहरू चाहिँ भित्र रिपोर्टमा एकदमै कसरी तोडमोड गर्ने भनेर अहिलेसम्म चलखेल गरिरहेको, उनका स्वयं पिए पनि अहिले त्यहीँ छन्। दुई दिन।
पनि मान्छे चाहिँ डुब्न सक्छ, अनि चाहिँ मारेर फालेको मान्छे पनि डुब्न सक्छ, त्यसको शरीरमा पानी छैन, फोक्सोमा पानी छैन, सबै कुराले त्यो प्रुफ त गर्छ नै भाइ। त्यही प्रमाण मात्रै अन्तिम होइन, लास्ट त्यही चाहिँ पोस्टमार्टम रिपोर्ट मात्रै अन्तिम त होइन, त्यहाँको चाहिँ घटना।
हजुर।
आज चाहिँ जुन थुन्छेक बहसको अन्तिम चरणमा भएको छ, हामी अधिवक्ताज्यूहरूसँग पनि कुराकानी गर्नेछौँ। तपाईँले छोटोमा भनिदिनुहोस्, अधिवक्ताज्यूहरूभन्दा अगाडि उहाँहरूसँग कुराकानी गर्नुभन्दा अगाडि त्यहाँको चाहिँ सर्टकटमा के भइरहेछ दर्शकहरूलाई जानकारी गराइदिनु न।
रुकुमको घटनाको सन्दर्भमा खास गरिकन पछिल्लो क्रममा थुन्चेक बहस चलिरहेको छ। विगत 3 दिनबाट यो बहसलाई कसरी जुन चाहिँ यो बहसमा सम्बद्ध वकिलहरू हुनुहुन्छ उहाँहरूले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले त्यहाँ रहेका प्रमाणहरू जुटाएर सङ्कलन गरेर दोषीलाई कारवाही र पीडित पक्षलाई न्याय दिनुपर्छ भन्ने किसिमले काम गरिराख्नु भएको छ। र पछिल्लो जहाँसम्म पछिल्लो कुरा छ, भर्खरै मात्रै केही अगाडि मेरो पनि केही साथीहरूसँग कुरा हुँदै गर्दा उहाँहरूबाट पाएको जानकारी स्थलगत रिपोर्ट अनुसार करिब करिब आज थुन्चेक बहस सकिँदैछ। थुन्चेक बहस सकिसके पछाडि अब त्यहाँको न्यायाधीशबाट कस्तो खालको आदेश आउँछ, सकेसम्म उहाँहरूको भनाइअनुसार प्रपक्षको लागि नै आदेश आउनेछ भन्ने खालको विश्वस्त हुनुहुन्छ र हामीले पनि त्यसैमा विश्वास गरौँ भन्ने लाग्छ। किनभने यथेष्ट मात्रामा प्रमाणहरू जुन जुटिसकेको छ, 12 जना जो वादी पक्षका जुन 12 जना त्यो घटनास्थलबाट बाँच्न सफल भएका युवाहरू हुनुहुन्छ, उहाँहरूले पनि अत्यन्तै महत्त्वपूर्ण ढङ्गले निडरताका साथ कुनै पनि कसैको दबाव र प्रभावविहीन ढङ्गले उहाँहरूले पनि अत्यन्तै सत्य तथ्य घटनाको सन्दर्भमा विषयवस्तुहरूमा दिनुभएको जुन जानकारी छ त्यसले गर्दा पनि यो केसलाई थप बल पुगेको छ। त्यसले गर्दाखेरि आशा गरौँ तपाईँ हामी सबैले आशा गर्ने कुरा के हो भने न्याय मर्न दिनु हुँदैन। न्याय नमरोस् भन्नका लागि जुन ढङ्गले प्रयत्न भइरहेको छ, रुकुम जिल्लाको जिल्ला अदालतमा जसरी बहस भइरहेको छ त्यसले सार्थकता प्राप्त हुन्छ भन्ने अहिलेसम्मको रिपोर्ट अनुसार जानकारीमा आएको छ।
त्यसो भने 27जना चाहिँ आज नै जुन के हुने हो भनेर चाहिँ आज नै फैसला हुन्छ होइन? 27जना
फैसला हुनुपर्छ आज, किनभने थुन्चेक बहस सकिसके पछाडि अनि त्यसपछि न्यायाधीशबाट त्यसको आदेश जारी हुन्छ। आदेश जारी भनेको तपाईँको प्रपक्षको लागि नै हुनुपर्छ भन्ने हो। मेरो वकिलहरूसँग पनि मेरो संवाद हुँदाखेरि उहाँ जुन बहसमा संलग्न हुनुभएको वकिलहरूसँग बहस हुँदाखेरि उहाँहरूबाट पनि करिब करिब त्यस्तै खालको सूचना आएको छ। थुन्चेक बहस सकिसके पछाडि न्यायाधीशबाट एउटा आदेश जारी हुन्छ, त्यो आदेशले उहाँहरू सबैलाई हामीसँग रहेको प्रमाण बलियो ढङ्गले हामीले प्रस्तुत गरेका छौँ भन्ने उहाँहरूको बुझाइ छ र भनाइ छ। त्यसले गर्दाखेरि पूर्वपक्षमा जान्छ भन्ने नै छ।
भनेपछि 27जना चाहिँ पूर्वपक्षमा जाने भयो, 5जना फरार रहेका छन्। सुषमा मल्ल र अर्को नाबालिका हुनुहुन्छ भन्नुभएको छ। उहाँ सुषमा मल्ल र ती अर्को व्यक्तिको चाहिँ के हुँदो रहेछ सर?
अब यस्तो छ, कानुन अनुसार प्रावधान यसरी कसरी व्याख्या गरेको छ भने उमेर नपुगेको यसलाई नाबालकको रूपमा जसरी व्याख्या गरेको छ, अब घटनास्थलमा उनीहरूको पनि संलग्नता देखिसके पछाडि कानुनी प्रक्रियामा आउँदै गर्दा सुषमा मल्ल पनि उमेर यो के अरे नाबालिका उमेरभित्र रहेको र त्यो अर्को एकजना भाइ पनि नाबालिका उमेरभित्र रहेको हुनाले दुइटैलाई अहिले सुधार केन्द्रमा पठाइएको छ। सुधार केन्द्रमा पठाइसके पछाडि आवश्यक त्यहाँ सुधार केन्द्रमा के तपाईँलाई अर्को कुरा भनौँ, खास गरिकन जेलभित्र रहँदै गर्दा केही स्थलगत रिपोर्टबाट बाहिर आएका साथीहरू जस्तो अस्ति भर्खरै जेबी विश्वकर्मा लगायत अनि युग पाठक लगायतको जुन एउटा टिम गएर स्थलगत भ्रमण गरेर त्यहाँको सम्पूर्ण तथ्य सत्य सार्वजनिक गर्दै गर्दा उहाँहरूसँग पनि मेरो संवाद भएको थियो। उहाँहरूबाट पनि अत्यन्तै महत्त्वपूर्ण जानकारी प्राप्त गरेको थिएँ। कस्तोसम्म भएको रहेछ भने सुषमा मल्लको मम्मीले, सुषमा महिला भएको हुनाले महिलालाई एउटै सेलमा राखेको रहेछ। सुषमा मल्लको मम्मीले सुषमा मल्ललाई एकदमै त्यो सुगालाई पाठ पढाएको जसरी एकदमै यो यो भन्नुपर्छ, यो यो भन्नुपर्छ, होइन भने यो यो खालको थ्रेटन जस्तो पनि सँगै एकदम सिकाएर राखिएको रहेछ। उहाँहरूले जुन किसिमले अध्ययन गर्नुभयो र त्यो बहिनीलाई देख्ने त अवसर पाउनुभयो तर संवाद गर्न पाउनु भएन छ उहाँहरूले। तर यसो हेर्दै गर्दा हावभाव, फिजिकल उसको चाहिँ एपिरियन्स हेर्दै गर्दा, साइकोलोजिकल ट्रिटमेन्ट हेर्दै गर्दा त्यो उसको मम्मीले चाहिँ उसलाई एकदमै सिकाएर राखिएको छ, यस्तो यस्तो भनिस्, यस्तो यस्तो गर्नुपर्छ भन्ने खालको कुरा करिब करिब उहाँहरूले छनक पाउनु भएको रहेछ। त्यस कारणले गर्दा त्यस पश्चात के गर्यो त अनि उनीहरूलाई चाहिँ सुधार गृह पठाएको अवस्था रहेछ। अब सुधार गृह पठाइसके पछाडि एउटा खालको कानुनी कारबाही कसरी लाने भन्ने विषय एउटा कानुनमा प्रावधान छ, त्यही अनुसार नै उनीहरूलाई हुन्छ।
हुन्छ, हामी त्यहाँ रुकुम जिल्ला अदालतमा चाहिँ अहिले यो छुन्चेक बहसको अहिले कामहरू भइरहेछ। उहाँकै अधिवक्तासँग हामी केही कुराकानी गर्छौँ है त सर।
ए यस्तो छ भाइ, अब यो चाहिँ जाहेरीवालाको चाहिँ बहस सकिएपछि चाहिँ प्रतिवादीको बहस सुरु भयो हिजो।
हजुर हजुर
जाहेरीवालाको तर्फबाट 27 जना अधिवक्ताहरू हुनुहुन्थ्यो, सरकारी वकिल चाहिँ सहन्यायाधिवक्ता, न्यायाधिवक्ता, उपन्यायाधिवक्ता लगायत 27 जना हुनुहुन्थ्यो।
हजुर हजुर
अनि हामी प्राइभेट कानुन व्यवसायीहरू पनि त्यसमा जोडिएर चाहिँ जाहेरीवालाको तर्फबाट चाहिँ बहस गऱ्यौँ।
हजुर हजुर।
अब हिजोदेखि चाहिँ प्रतिवादीको बहस सुरु भएको, हिजो 4 जना चाहिँ अधिवक्ता चाहिँ कानुन व्यवसायीले गर्नुभयो, आज 3 जनाले गर्नुभयो। 2 बजे चाहिँ सिद्धिएपछि, बहस सिद्धिएपछि अहिले चाहिँ अब 5 बजेसम्ममा सायद सम्भवतः 5 बजेसम्ममा चाहिँ अब थुन्चेकको चाहिँ आदेश हुन्छ। आज चाहिँ अब के हुने भन्ने कुरा चाहिँ अब कुर्नुपर्छ, केही समय कुर्नुपर्छ है।
त्यही त दिदी, अर्को कुरा मैले दिदीलाई जान्न खोजेको विषय के हो भन्दाखेरि यहाँ पछिल्लो क्रममा यो केन्द्रबिन्दु राजनीतिक केन्द्रबाट राजनीतिक तोडमोड गर्न खोजिया छ भन्ने खालको कुरा छ नि दिदी। यो जस्तो हजुरहरूको बहस सकिसके पछाडि यसले निम्ताउन सक्ने जुन हाम्रो चाहना के हो भन्दाखेरि कम्तीमा पनि यसले एउटा खालको दोषीलाई कारबाहीको दायराभित्र नै ल्याउनुपर्छ कानुन सम्मत भन्ने हो। तर यो राजनीतिक दबावले गर्दाखेरि अलिकता केही यसमा चाहिँ चलखेल भइरहेको छ भन्ने छ। तपाईँहरूको त्यो जुन ढङ्गले बहस गरिराख्नु भएको छ त्यसले चाहिँ थुन्चेक बहसले कतिको नतिजामुखी हुनसक्छ दिदी?
अब हाम्रो बुझाइ त अब राजनीतिक प्रभाव पर्दैन नै भन्ने हो, नपरोस् पनि होइन।
हजुर दिदी।
अब हामी राजनीतिक चाहिँ दबाब चाहिँ कानुनमा चाहिँ दबाब पर्न आउँदैन, सकेसम्म चाहिँ यत्रो आगो खङ्ग्रो बलिरहेछ, बाहिर ढुङ्गा माटै बलिरहेको छ, एक खालको चाहिँ 6-6 जना मान्छेहरूको हत्या भएको छ, बाबुआमा चाहिँ आएर अदालतको चाहिँ ढोकामा रोइरहेछन्, न्यायको भिख मागिरहेका छन्। यति बेला पनि चाहिँ एक खालको राजनीतिक चलखेल भएर चाहिँ अपराधीलाई छुटाउने छुट्ने कतै चाहिँ त्यस्तो चलखेल भयो भने सायद त्यो जस्तो अपराध केही हुन सक्दैन। सायद चाहिँ नेपालमा यस्तो घटनामा पनि पीडितले न्याय पाएन भने नेपालमा अब चाहिँ न्यायको कल्पना कसैले पनि गर्न हुँदैन होइन।
हजुर हजुर।
त्यो चाहिँ संविधानको भावना विरुद्ध भएको छ, ऐन कानुनलाई चाहिँ खिल्ली उडाएको छ त यो घटनाले। खालले चाहिँ यो नेपालकै चाहिँ एउटा खालको चाहिँ लडेर जनताले ल्याएर सङ्घर्ष गरेर ल्याएको चाहिँ गणतन्त्रको लोकतन्त्रको चाहिँ एउटा खिल्ली उडेको छ। एक खालले चाहिँ नेपालीले शिर निहुराउनु परेको छ, जातीय विभेदका कारणले यत्रो घटना भएको छ। नरसंहार पनि चाहिँ यो पत्याउनै नसकिने, सोच्न पनि नसकिने एउटा खालको चाहिँ आतङ्क छ, मान्छेहरू चाहिँ आतङ्कित छन् जातीय रूपमा चाहिँ। अब केही हुँदैन, यो घटनाले चाहिँ न्याय पाउन सकेन भने, यो घटनाबाट पीडितले न्याय पाउन सकेन भने मृतकका चाहिँ उसले चाहिँ शान्ति पाउने छैन। अब चाहिँ फेरि चाहिँ जातपातको लडाइँ एउटा खालको दङ्गा फेरि बढ्ने छ। एउटा चाहिँ हामी चाहिँ भूगोलका हिसाबले हामी चाहिँ हजुर
अनि दिदीलाई मैले दिदीलाई एउटा कुरा सोधेँ, यो जुन छ नि हजुरको थुन्चेक बहस सकिसके पछाडिको हजुरहरूको सोचाइ के छ? जस्तो भन्नाले जुन ढङ्गले हजुरहरूले बहस गर्नुभएको छ त्यो बहसले सार्थकता पाउँछ?
पाउनुपर्छ। अब चाहिँ त्यो अब न्यायमूर्तिले कसरी कलम चलाउनुहुन्छ त्यो त अब उहाँहरूको कुरा भयो। बेन्चले चाहिँ आदेश गरेपछि अब मान्नुपर्छ, हामीले चाहिँ अदालतले गरेको निर्णय त मान्नुपर्ला, अदालतभन्दा माथि त हामी कोही छैनौँ। तर हाम्रो चाहिँ जोड बल त्यसमा पनि अब यो माहौल सबै चिज हेर्दाखेरि एउटा मानवीय संवेदना हेर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो बहसले सार्थकता पाउँछ भन्नेमा हामी चाहिँ ढुक्क छौँ।
अनि अर्को कुरा दिदी, यो जस्तो जुन ढङ्गले अहिले बहस सकिसके पछाडि डक्टरको विषयलाई पनि यहाँ केन्द्रबिन्दुमा राखिएको छ होइन, डक्टरले जसरी पछिल्लो क्रममा रिपोर्टलाई अलिक भिन्नै ढङ्गले पस्कने जुन प्रयत्न गर्नुभएको छ त्यसको विषयमा ओके तपाईँहरूको तर्फबाट कसरी बहस गरिएको छ त्यो विषयमा?
हजुर। नै यसलाई चाहिँ अब सम्भावना के रहेन भने अब चाहिँ लास्ट चाहिँ शपथ गरिसकेको अवस्था भएको हुनाले चाहिँ यो पोस्टमार्टम रिपोर्टलाई नै अन्तिम मान्नुपर्ने अवस्था त छ।
हजुर
तर पनि चाहिँ हाम्रो बुझाइ के हो भने अलिकति डाक्टर पनि संवेदनशील नभएको हो कि यत्रो घटना भएको छ, झन् चाहिँ त्यहाँ 12-12 जना चाहिँ प्रत्यक्षदर्शी छन्, घटनामा बाँचेका चाहिँ हाम्रो त मेन चाहिँ प्रमाण भनेका त त्यही 12 जना जति बाँचेका छन् त्यही हो नि त। तिनको भनाइलाई तिनको चाहिँ बयानलाई हामीले आधार मान्नु पर्दैन र सबभन्दा चाहिँ बाँचेका मान्छेहरूको त्यो घटनामा चाहिँ संलग्न भएर बाँचेका मान्छेहरूको चाहिँ बयान नै मेन चाहिँ प्रमाण हो भन्ने मलाई लाग्छ।
हजुर हो
अर्को कुरा चाहिँ यत्रो नरसंहारमा पनि डाक्टर अलिकति संवेदनशील बन्नु पर्थ्यो, त्यसलाई चाहिँ अलिकति डुबेर मरेको सङ्केत नगर्नु पर्थ्यो, चाहिँ लास्टमा चाहिँ कज अफ डेथमा चाहिँ ड्रइङ नलेखिदिनु पर्थ्यो भन्ने नै हाम्रो कुरा। हामीले त्यसरी बहस गऱ्यौँ। ड्रइङ भन्दा बित्तिकै एकदमै चाहिँ आफै मरेको भन्ने आफै डुबेको भन्ने त्यसले अर्थ लगाउन्न, त्यसको अर्थ धेरै थरी लाग्न सक्छ। जस्तो बेहोस बनाएर फाल्दा पनि मान्छे चाहिँ डुब्न सक्छ, अनि चाहिँ मारेर फालेको मान्छे पनि डुब्न सक्छ, त्यसको शरीरमा पानी छैन, फोक्सोमा पानी छैन, सबै कुराले त्यो प्रुफ त गर्छ नै भाइ। त्यही प्रमाण मात्रै अन्तिम होइन, लास्ट त्यही चाहिँ पोस्टमार्टम रिपोर्ट मात्रै अन्तिम त होइन।
हजुर
त्यहाँको चाहिँ घटना प्रकृति मुचुल्का छ, त्यहाँ गएको चाहिँ प्रहरीको चाहिँ कागज छ, त्यसपछि गएर प्रत्यक्ष देख्ने दर्शीहरू हुनुहुन्छ, बाँकी चाहिँ 12-12 जना मान्छेहरू छन्, जिउँदा छन्।
ओके
त्यही प्रमाण अन्तिम त होइन, तर पनि त्यसलाई चाहिँ डाक्टरले अलिकति संवेदनशील रूपले जुन रूपले लिनुपर्छ त्यो रूपले नलिएको हो भन्ने हामीलाई पनि लागेको छ।
ओके दिदी, ओके हुन्छ दिदी, हजुरलाई केही पछि केही अझ जानकारी लाग्यो भने म फेरि हजुरलाई सम्पर्क गर्छु थप।
यो चाहिँ थुन्सेकै कुरा मात्र भयो भाइ। अब थप चाहिँ अनुसन्धानमा अब पूर्वपक्षको लागि चाहिँ आदेश होला, त्यसपछि चाहिँ थप प्रमाण अझ पनि केही आउला भाइ। 5-5 जना मान्छेहरू चाहिँ अहिले पनि चाहिँ आएको छैनन्, सम्पर्कमा छैनन्, अहिले पनि मुद्दा चलाइएका 5 जना मान्छे फरार छन्। अब त्यसपछि पनि आउला, अझ पनि प्रमाण कलेक्सन त होला भाइ, यही अन्तिम होइन, अझ फाइनलमा चाहिँ अझ पनि आउला भन्ने आशा छ।
हजुर, अनि आज नै पूर्वपक्षको आदेश दिन सक्छ र आजै?
सकभर आजै 5 बजेसम्म आउँछ भन्ने हो। यदि कतै चाहिँ श्रीमानले लेख्न नभ्याएपछि भोलि 10 बजेसम्म चाहिँ अन्तिम हुन्छ।
अनि आज यो सबै 27 जनाले नै दिने भनेको छ कि त्यो एउटा नाबालक पनि छन् भन्ने खालको कुरा छ नि दिदी नि
होइन, नाबालक 2 जना त अस्ति नै सुधार गृहमा गइसक्यो नि, नाबालकको विषयमा होइन, 27 जनाकै हुन्छ आज जे हुन्छ।
सुधार गृहमा? ओके ओके, हस् दिदी, धन्यवाद दिदी, हस् हस्, thank you.
हस् हस्, धन्यवाद।
रुकुम घटनाको निरन्तर फलोअपमा छौँ भने रुकुम जिल्ला अदालतबाट मनिषा भण्डारी अधिवक्ता दिदीसँग पनि हामीले केही तपाईँहरूलाई संवाद प्रस्तुत गऱ्यौँ। पछिल्लो अवस्थामा त्यहाँको घटनाको बारेमा आज लगभग एकैछिनमा त्यहाँको अपडेट पनि आउँछ होला पक्कै पनि। र अब यो घटना कसरी बढ्ने देखियो सर अबको अवस्था?
यो पछिल्लो क्रममा जसरी घटनाक्रमलाई हेर्ने दृष्टिकोण र त्यसमा भएको बहस र बहसबाट जुन किसिमको अपेक्षा आम जगतले गरेर बसिरहेको छ, हेरेर बसिरहेको छ, खास गरिकन अपराधीले उन्मुक्ति पाउनु हुँदैन भन्ने नै हो, किनभने न्याय मर्नु दिनु हुँदैन। न्याय प्राप्तिका लागि यत्रो ठुलो सङ्घर्ष गरियो, 7 दशक लामो सङ्घर्ष पश्चात हामीले संविधान प्राप्त गरेका छौँ। संविधानमा तपाईँको यसो धाराहरू केलाउँदै जाँदा पनि अस्ति पनि मैले जानकारी गराएको थिएँ, भाग 3 को मौलिक हक र कर्तव्यको धारा 16, धारा 17, धारा 18 देखि लगेर तपाईँको धारा 24 देखि लगेर धारा 40 सम्म जाँदै गर्दा दलितका हक, स्वतन्त्रताको हक, बाँच्न पाउने अधिकार सबै कुराहरू लेखिएको छ। यी कुराहरूलाई मध्यनजर गरेर कानुन पनि बनिसकेको सन्दर्भ छ। कानुन पनि तपाईँको विक्रम सम्वत 2020 को मुलुकी ऐनमा लेखिएको छ। त्यसै गरी 2063 साल जेठ 21 गते छुवाछुत राष्ट्र मुक्त राष्ट्र घोषणा गरिएको डेट पनि छ हामीसँग। जेठ 10 गते 2068 साल तपाईँको जातीय छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन पनि छ। 2074 सालमा तपाईँको यो मुलुकी अपराध संहिता पनि छ, जसको दफा 166 ले के भन्छ भने यो छुवाछुत तथा भेदभावमा जो संलग्न व्यक्ति हुन्छ उसलाई 3 वर्षसम्म कैद र 30,000 सम्मको जरिवाना पनि भनेको छ। अझ सरकारी यो निजामती कर्मचारीको हकमा चाहिँ अझ 3 महिना थप गर्ने भनेको छ। यति लामो लामो सङ्घर्ष पश्चात गरिएका जति पनि यता उपलब्धिहरू छन्, खास गरिकन न्याय प्राप्तिका निम्ति जसरी यो जो कानुनहरू बनेका छन्, नियम विनियमहरू बनेका छन्, ऐनहरू बनेका छन्, यी सबै तथ्यहरूले अहिले रुकुमको घटनालाई थप बल पुगिरहेको छ।
त्यहाँ वकिलहरूसँग मेरो भर्खरै मात्रै संवाद हुँदै गर्दा पनि उहाँहरूले अत्यन्तै राम्रोसँग प्रमाण जुटाएर बहस गर्नुभएको छ। त्यो बहस कसरी भएको छ भने वादी पक्ष चाहिँ जसरी पनि हाबी भएको देखिन्छ, प्रतिवाद यद्यपि प्रतिवादीबाट विभिन्न चलखेलहरू नभएको होइन। तपाईँलाई मैले अस्ति पनि जानकारी गराएको थिएँ, वर्तमान यो निवर्तमान गृहमन्त्री जनार्दन शर्मा जो त्यहाँको प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ र तपाईँको चाहिँ यो पहिलो दिनमा उहाँले यो व्यवस्थापिका संसदभित्र आफ्नो भनाइहरू राखिरहँदा पनि एउटा खालको दम्ब, हिजो माओवादीको धङधङ्गी अहिले पनि छ कि भन्ने खालको किसिमले जसरी प्रस्तुत गरिराख्नु भएको थियो, उनका मतियारहरू पनि अहिले त्यहाँ स्थलगत उनीहरू चाहिँ भित्र रिपोर्टमा एकदमै कसरी तोडमोड गर्ने भनेर अहिलेसम्म चलखेल गरिरहेको, उनका स्वयं पिए पनि अहिले त्यहीँ छन्। 2 दिन अगाडि मात्रै एकजना साथीले उनकै पिएसँग मेरो अगाडि बसेर संवाद गर्नुभएको थियो, कसरी बचाउने, हामीलाई त यस्तो गाह्रो भइराखेको छ, अब चारैतिर प्रेसर छ, हामी लागिरहेछौँ, बचाउने चलखेल अझैसम्म भइरहेको छ।
बचाउने चलखेलमा चाहिँ लागिरहेको छ।
अहिलेसम्म आजको मिति अहिलेको डेटसम्म यद्यपि त्यहाँभित्र अहिले चाहिँ तपाईँको छलफल भइरहेको छ, बहस भइरहेको छ, वकिलहरू बसेर अहिले बहस गरिराख्नु भएको छ, बाहिरतिर पनि कसरी यसलाई चाहिँ अझै पनि यसलाई उन्मुक्ति दिन सकिन्छ भन्ने खालको कुरा भइराखेको छ। भनेपछि त्यो ढङ्गबाट भइरहेको छ पछिल्लो क्रमको अपडेट। अनि बहस चलिरहेको हुनाले सम्भवतः हामी आशा गरौँ न्याय मरेको छैन भन्ने कुरा नजिर बसोस्। त्यो नजिर कसरी बस्ने हो भने जब चाहिँ पीडित पक्षले न्याय र अपराधीहरू चाहिँ थुनामा जान्छन् र नेपालको प्रचलित कानुन अनुसार, मौजुदा कानुन अनुसार उनीहरूले कारबाही भोग्नुपर्ने हुन्छ। त्यसका लागि अब मलाई लाग्छ केही समयपछि थुन्चेको बहस सकिँदैछ। न्यायाधीशज्यूले यसको विषयमा पक्कै पनि सकारात्मक एउटा चाहिँ फैसला गर्नुहुनेछ र पूर्वपक्षको लागि पठाउनेछ भन्ने हामीले आशा लिएका छौँ। अझ पनि यो सकिसके पछाडि पनि केही तपाईँहरूको पनि संवाद होला, मेरो पनि केही संवाद निश्चय पनि हुने नै छ। तर जहाँसम्म यो अन्तिम घडीसम्म पनि जसरी अहिले यो सत्ताधारी दलमा रहेका, यो बारम्बार सत्ताधारी दल भनेर नाम लगिराख्नुपर्ने जुन हामीसँग बाध्यता के बाध्यता भइरहेको छ, किन भन्नुहुन्छ भने उहाँहरू नै काठमाडौँमा पनि बसेर चलखेल गरिराख्नु भएको छ, आफ्ना मतियारहरू पनि गाउँमा पठाएर चलखेल गरिराख्नु भएको छ। अझ तपाईँलाई अर्को रोचक पक्ष भनौँ, यो घटनाक्रम हुन त घटिसके पछाडि अत्यन्तै गहिरो ढङ्गले, अत्यन्त मिहिन ढङ्गले विभिन्न विषयवस्तुहरू सार्वजनिक भइसकेका छन्। भित्र भएका कुराहरूलाई पनि त्यो ढङ्गले बाहिर ल्याइएको छ। कतिपय कुरा प्रायोजित भनिएको छ, जस्तै किशोर नेपालहरूले पत्रकार, त्यत्रो वरिष्ठ पत्रकार भन्यौँ, तर उहाँ स्थलगत रिपोर्ट तपाईँलाई जानकारी गराउँ एउटा महत्त्वपूर्ण कुरा यो बिचमा मैले सङ्कलन गरेको विषय के हो भन्दा, जो साथीहरू त्यहाँ स्थलगत भ्रमणमा गएर रिपोर्ट सङ्कलनमा जानुभयो, त्यसको तथ्य सत्य अध्ययन गर्न जानुभएको साथीहरूले म हिजो करिब करिब, हिजो होइन अस्ति करिब करिब उहाँहरूसँग बसेर 2-3 घन्टा छलफल पनि गरेँ र उहाँहरूले त्यो सबै डकुमेन्ट्री बनाउनु भएको छ। त्यो डकुमेन्ट्री पनि हेरेँ मैले। किशोर नेपाल भन्ने जुन पत्रकार, वरिष्ठ पत्रकार भनेर यो समाजमा चिनिनु भएको छ, उहाँ वास्तवमा त्यहाँ जानुभएकै रहेन रहेछ, स्थलगत भ्रमण गर्नुभएकै रहेन रहेछ, यसो वरिपरि जानुभएको रहेछ, मुसिकोटतिर जानुभएको रहेछ, साथीभाइहरूसँग चिनेका साथीभाइहरूसँग भेटेर त्यही रिपोर्ट लिएर आफूले प्रायोजित ढङ्गले उहाँले चाहिँ भन्नुभएको रहेछ।
हजुर।
भनेपछि एउटा व्यक्ति, जो व्यक्ति एउटा समाजको ठुलो आइडल भनेर हिजो पत्रकार जगतमा तपाईँहरू सबैले एउटा राम्रो एउटा भेटरान पत्रकार भनेर हामीले व्याख्या गरिरहँदा, उहाँको त्यो इमेज हेरिरहँदा त्यस्तो प्रायोजित ढङ्गले यस्तो महत्त्वपूर्ण मानव संवेदनासँग जोडिएको घटनालाई तोड र मरोड गर्न खोजिन्छ भने उहाँ पनि कसैबाट सञ्चालित हुनुभयो कि भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि जस्तो के छ भन्दाखेरि त्यहाँको वडा अध्यक्ष जो हुनुहुन्छ डम्बर मल्ल, डम्बर मल्ललाई समातेर भित्र लगिसकेपछि पहिलोचोटि, याद गर्नुहोस् है, पहिलोचोटि लगिसकेपछि उहाँलाई चाहिँ तुरुन्तै छोडिएको छ विशाल शर्माको निर्देशनबाट। हेर्नुहोस्, विशाल शर्मा भनेको त्यहाँको मेयर, हाम्रो जनार्दन शर्माको भाइ, विशाल शर्माको निर्देशनमा छोडिएको छ।
हजुर।
करिब करिब 24-36 घन्टा पछि फेरि उसलाई चाहिँ के गरेको छ त, त्यो मेयरलाई, के अरे वडा अध्यक्षलाई पक्रिएर लगेको छ। त्यो करिब करिब 36 घन्टा के गरिएको रहेछ भन्दा ती डम्बर मल्ल भन्ने व्यक्ति जो वडा अध्यक्ष पनि हुन्, उनी चाहिँ एकदमै मिहिन ढङ्गले त्यहाँ यो घटनामा संलग्न भएका मान्छेहरूले निर्देशन दिएर के बस्नु भएको छ, यो घटना हामीले गरेको होइन, यो घटना यस्तो, यदि कसैले तपाईँलाई प्रति प्रश्न गर्दै गर्दा, सोध्दै गर्दा पनि तपाईँहरूले यो यो भन्नु होला भनेर एकदम योजना बनाउनको लागि छोडिएको रहेछ। प्रहरी प्रशासन त्यसरी मिलेको पनि देखियो त्यहाँ त्यो रिपोर्टमा।
भने 27 जना मध्येमा वडा अध्यक्षज्यू पनि हुनुहुन्छ आजको दिनमा, होइन?
एकदम वडा अध्यक्ष त यसको मेन डिजाइनकर्ता। अझ तपाईँलाई अर्को कुरा भनौँ, यो बिचमा के पनि भएको रहेछ भने वडा अध्यक्ष यो घटना घट्नुभन्दा जस्ट अगाडिको पृष्ठभूमि हामीले मिहिन ढङ्गले केलाउनु पर्ने हुन्छ। उहाँहरूले वडा अध्यक्ष विशाल शर्माहरू, त्यहाँको मेयरहरूले चाहिँ यहाँ प्रत्यक्ष जनार्दन शर्माहरूसँग सम्पर्क गर्नुभएको छ, यस्तो यस्तो भएको छ, अब यो घटनालाई कसरी लाने भनेर। अनि चाहिँ त्यो यहाँको प्रत्यक्ष जनार्दन शर्माको पनि निर्देशनात्मक अभिव्यक्तिबाट विशाल शर्माहरू त्यहाँ प्रयोग भएको देखिन्छ।
र ती केटाहरूलाई चाहिँ जो ती भाइहरू जुन यतातिर सुषमा मल्ललाई लिन्छु अथवा बिहे गरेर लान्छु भनेर आएका थिए, उनीहरूमाथि आक्रमण योजनाबद्ध रूपमा यहाँ केन्द्रको पनि यो जनार्दन शर्मा लगायतका मान्छेहरूको पनि त्यहाँ संलग्न भएको प्रत्यक्ष देखिएको छ। हेर्नुहोस्, होइन भने तपाईँ यसो इमेजिन गर्नुहोस्, एउटा मान्छे सच्चा हुन्छ भने जनार्दन शर्माहरू किन बाहिर आएर तपाईँहरूसँग साक्षात्कार गर्नु किन सक्नु भएको छैन?
पक्कै पनि
दुईटै जिल्ला कस्तो अचम्म, पूर्व गृहमन्त्री हुनुहुन्छ जनार्दन शर्मा, रुकुमको हुनुहुन्छ, उतातिर शक्ति बस्नेत पूर्व गृहमन्त्री हुनुहुन्छ, अहिले वनमन्त्री पनि हुनुहुन्छ, उहाँ सत्तामा पनि हुनुहुन्छ। उहाँले पनि अहिलेसम्म एउटा सिङ्गल अभिव्यक्ति पनि दिन सक्नु भएको छैन। कारण के हो त?
उहाँहरू पनि अहिले त्यसो भने
उहाँको नेक्सस त प्रत्यक्ष रूपमा यो घटनालाई कसरी हुन्छ, अझै पनि सक्रिय छ। जनार्दन शर्माको पिए त अझ त्यहीँ छन्, अहिलेको मितिमा पनि त्यो अदालतको वरिपरि चाहिँ घुमेर उहाँ घटनालाई कसरी चाहिँ प्रभावमा पार्न सकिन्छ भनेर, त्यो फैसलालाई कसरी प्रभावमा पार्न सकिन्छ भनेर उहाँ अहिले बसेर काम गरिराख्नु भएको छ। भनेपछि
पक्कै पक्कै सर, जुन तोडमोडको कुरा गर्नुभयो हजुरले, तोडमोड त्यहाँ धेरै हुन खोजिरहेको छ भनेर भन्नुभएको छ। पछिल्लो अवस्थामा जुन मेडिकलको त्यो रिपोर्ट चाहिँ तोडमोड गर्न खोजियो भनेर डाक्टर नै अहिले पछिल्लो अवस्थामा डाक्टरले नै त्यो तोडमोड गर्न खोजियो भनेर एउटा शङ्का गरिरहेका छन्। डाक्टर नै अलि असुरक्षित छन् भन्ने खालको डाक्टरहरूले पनि एउटा प्रतिक्रिया दिइरहेका छन्। खास त्यस्तै हो सर?
अब यस्तो छ हेर्नुहोस्, डाक्टर भनिसकेपछि समाजमा एउटा सानो कक्षामा 2-3 क्लासमा पढ्ने बच्चालाई भविष्यमा के बन्छौ बाबु भनेर सोध्दै गर्दा कि त म डाक्टर बन्छु, कि त पाइलट बन्छु, कि त इन्जिनियर बन्छु भनेर एउटा समाजमा प्रतिष्ठित पेसा भएको हुनाले त्यो कुराको गरिमालाई कम्तीमा पनि डाक्टरले राखिदिएको भए सकेसम्म अहिले असुरक्षित महसुस गर्नु पर्थेन कि भन्ने हो। डाक्टरले अहिले डराएर अथवा यो विषय कसैको, किनभने यो प्रत्यक्ष थाहा छ नि त, यो त थाहा छ के भन्दाखेरि जस्तो मैले त्यो जेबी विश्वकर्मा, युग पाठक लगायतका साथीहरूले सार्वजनिक गर्नुभएको जुन रिपोर्ट छ, त्यो रिपोर्टमा के थियो, उहाँहरूसँग मेरो साक्षात्कार हुँदै गर्दा उहाँहरूले पनि भन्नुभएको थियो, के भन्नुभएको थियो भने जस्तो त्यो लास त एकै दिन भेटिएको छैन, सुरुमा नवराजको भेटियो, त्यसपछि गणेश बुढा मगरको भेटियो, त्यसपछि 2-3 दिन 2-3 गरे यसरी गर्दै गर्दा गोविन्द शाहीको अन्तिममा भेटिएको लास हो। गोविन्द शाहीको लास भेटिँदै गर्दा पनि याद गर्नुहोस्, त्यो रगतको टिप्पा हुँदैन, रगतको टिप्पा तपाईँको सुकेर त्यो गिलो भएको रगतको टिप्पा छ कि भनेपछि यसरी यसले के देखाउँछ, तपाईँको कसै पनि मान्छेलाई तपाईँले पिट्नुभयो, पिटिसकेपछि रगत निस्किन्छ। पानीमा यदि पिटेको हो, पानीमा यदि हाम फालेर मरेको हो भने त्यो रगत कहिले पनि जम्दैन, त्यो रगत बगेर जान्छ हेर्नुहोस्। तर उसको गोविन्द शाहीको कस्तो छ भने त्यो माथिबाट टोपी छ, टोपी र टाउको भित्र रहेको रगत छ, त्यो रगत पहिला चाहिँ त्यो रगतको प्रकृति हेर्दाखेरि कस्तो देखिन्छ भने बाहिर त कसैले पिट्छ, पिटेर रगत सुक्छ, सुकेपछि त्यहाँ गिलो भएर बसिरहेको हुन्छ, त्यो प्रकृतिको त्यो घटनाक्रम देखिन्छ। यसले के हुन्छ भने, यसले के देखिन्छ भने डाक्टरको सन्दर्भमा अब यति सबै रिपोर्टहरूलाई मिहिन ढङ्गले लेखिनु पर्थ्यो। मुचुल्का उठाउँदै गर्दा के हुन्छ भने जस्तो मुचुल्का उठाउँदै गर्दा कुनै पनि व्यक्ति कुन अवस्थामा छ, एज it is जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा उसको मुचुल्का उठाउनु पर्ने हुन्छ। तर यहाँ त मुचुल्का उठाउँदै गर्दा पनि तपाईँको के गरिएको छ, सामान्य ढङ्गले उठाइएको देखिन्छ।
रिपोर्टमा चाहिँ पानी खाएको भनेको छ होइन?
त्यही म भन्दैछु, सामान्य ढङ्गको देखिन्छ। अब डाक्टरको सन्दर्भमा के छ, डाक्टरले रिपोर्ट के बनाउनु भएको छ भने पानी खाएर मरेको अथवा पानी पिएर डुबेको भनेर भनेको छ, हो, डुबेर पानी पिएर मरेको भन्ने चाहिँ डाक्टरबाट रिपोर्ट आएको छ। तपाईँलाई म जानकारी गराउँ, केही समय अगाडि लगभग मलाई लाग्छ 10-12 दिन अगाडिको कान्तिपुर हेर्नुहुन्छ भने, कान्तिपुर लगायत विभिन्न छापाहरूमा हेर्नुहुन्छ, त्यतिखेरको पोस्टमर्टम रिपोर्ट के छ भन्दै गर्दा फोक्सोमा पानी छैन भनेको छ। फोक्सोमा पानी छैन भन्नुको अर्थ के भन्दा मान्छेलाई पानीमा डुबेपछि के हुन्छ, तपाईँको पानीमा बग्दै गर्दा पानी पिउँछ, पानी पियो भने सास अवरुद्ध हुन्छ, अवरुद्ध भयो भने के हुन्छ, मान्छे सास फेर्न सक्दैन र करिब करिब मृत्युको मुखमा पुग्छ। तर त्यो कुन कन्डिसनमा हुन्छ, जब फोक्सोमा पानी भरेपछि, जहाँबाट इनहेल र एक्सहेल हुन्छ, यो एयर हामीले जुन इनहेल गर्छौँ र एक्सहेल गर्छौँ, त्यो एयरको सन्दर्भमा त्यो पानीको ठाउँमा के अरे हावाको ठाउँमा पानी जान्छ, पानी गइसकेपछि त्यो जम्मा हुन्छ र त्यो सासलाई श्वास प्रश्वास रोक्छ, उसले अवरुद्ध गर्छ। तर कान्तिपुरहरू लगायतका विभिन्न छापाहरूले र त्यहाँबाट पनि स्थलगत रिपोर्ट दिने मान्छेहरूबाट हामीले हेर्दै गर्दा त्यस्तो खालको देखिँदैन, कुनै पनि उनीहरूको फोक्सोमा पानी छैन त्यतिखेरको रिपोर्टमा। अहिले कहाँबाट रिपोर्टमा त्यो पानी देखियो अथवा डुबेर मरेको भन्ने चाहिँ डाक्टरको भनाइ जस्तै रिपोर्ट सार्वजनिक भएको छ, यो त प्रष्ट बुझाइ छ।
जुन डाक्टरलाई नै दबाब सिर्जना भएको देखिन्छ।
प्रष्ट बुझाइ कस्तो छ भने, त्यही त प्रष्ट बुझाइ कस्तो छ भने मैले अघि पनि जानकारी गराएँ, यो घटनालाई एकदमै एकदमै राजनीतिक दबाब र प्रभावमा पटक पटक मैले यो शब्द प्रयोग गरेको छु। विभिन्न निकायहरूले पनि प्रभावमा गरिएको छ भन्ने यो प्रयोग गरिएको छ यो शब्दलाई। एकदमै अहिले के छ भन्दाखेरि राजनीतिक तहबाट होस्, त्यहाँको वडा स्तर तहबाट होस्, इभन गाउँलेको हेर्नुहोस् न, तपाईँ अचम्म मान्नुहुन्छ त्यहाँ तपाईँ जस्ता एकदम यो सञ्चारकर्मी साथीहरूले बाहिर सार्वजनिक गर्नुभएको जुन ढङ्गको त्यहाँको संवाद छ, जस्तो वादी प्रतिवादी दुवैतिर गर्नुभएको छ। सुषमा मल्लको भाइ, त्यो भाइ सानो नाबालक भाइ छ, उसले पनि कसरी प्रायोजित ढङ्गले बोलिरहेको छ, हेर्नु भएको छ तपाईँले इन्टरभ्यू उसको? उसले पनि एकदम प्रायोजित ढङ्गले म गएकै छैन, जबकि त्यहाँ प्रत्यक्ष त्यहाँ देख्ने मान्छेहरू भनिरहेका छन्। प्रत्यक्ष मान्छे के देखिरहेका छन्, उसको नवराज विकको घरमा गएर त्यो भाइ बसेको छ एक दुई दिन अलि पहिला भनेर भनेको छ, म गएकै छैन भनेर उसले इन्टरभ्यूमा भनिरहेको छ। भने यतिसम्म घटनालाई तोडमोड गर्न प्रायोजित गर्न खोजिएको छ। अझ अर्को कुरा भनौँ, यो नवराज मल्ल लगायतका सरी नवराज विक लगायतका जुन भाइहरू दुलै लिन भनेर हिँड्दै गर्दा त्यो सूचना त पहिले प्रवाह भएको रहेछ नि त। किनभने नवराजको घर जहाँ छ, नवराजको घर जहाँ राणागाउँ भन्ने ठाउँमा जहाँ जाजरकोटमा छ, त्यसको साइडमा तल्लो घर चाहिँ एउटा इन्द्रबहादुर मल्ल भन्नेको घर रहेछ। इन्द्रबहादुर मल्ल कहाँबाट जाजरकोट सरी रुकुमबाट जाजरकोट गएर बसेका रहेछन्। त्यो इन्द्रबहादुर मल्लको कनेक्सन कोसँग रहेछ त? डम्बर मल्ल लगायत र केटीको बुवाहरूसँग रहेछ। अनि नवराज त्यहाँबाट जाने बित्तिकै त्यो सूचना इन्द्रबहादुर मल्लले यता पठाएको रहेछन् कि नवराज लगायतका मान्छेहरू आज तिम्रो छोरीलाई त्यहाँ लिनलाई आउँदैछन् भनेर पठाइसकेको रहेछ।
त्यसो भने प्रिपेरेसनमा चाहिँ उहाँहरू चाहिँ
एकदम वेल प्रिपेयर, यसमा शङ्का उपशङ्का केही पनि छैन, वेल प्रिपेयर, एकदम सबै नियोजित, एकदमै सुनियोजित ढङ्गले यो घटना घटाइएको छ। तपाईँ इमेजिन गर्नुहोस् न, ती केटाहरू जुन 17-18 जनाको जुन भिडभाड छ, 18 जनाको भिडभाड चाहिँ माथि त्यो गाउँतिर उकालो लाग्दै गर्दा त्यहाँ वरिपरि कुनै पनि मान्छे देखिँदैनन्, एक दुईजना पनि देखिँदैनन्। एक्कासी जब 2 किलोमिटर तल आइसकेपछि माथिबाट एक्कासी 70-80 जनाको जमात आउनु भनेको not a joke. एकैछिन कहाँबाट आयो त्यत्रो प्रिपेयर भएर?
हामी रुकुम घटनाको अपडेट तपाईँहरूलाई रेकर्ड चाहिँ हामी आउन बाँकी भएको कारणले हामी त्यो राख्नेछौँ भने अन्त्यमा चाहिँ यो विषयमा रहेर चाहिँ पक्कै सत्य तथ्य चाहिँ वकिलज्यूहरूबाट चाहिँ आउनेछ भन्ने मैले आशा राख्दै अन्त्यमा आम दर्शकहरूलाई के भन्नुहुन्छ सरले?
अहिले सबै दर्शकवृन्दहरूको चासो, तपाईँ हामी सबैको चासो, सञ्चार जगतको चासो, न्यायप्रेमी जनसमुदायको चासो भनेको रुकुममा घटेको विभत्स घटनामा संलग्न रहेका दोषीहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ र उनीहरूलाई कानुनी उपचार सङ्गत रूपमा जानुपर्छ भन्ने हो। सँगसँगै पीडित पक्ष जो नवराज लगायत 6 जनाको विभत्स हत्या गरिएको छ, उनीहरूलाई नेपालको प्रचलित कानुन अनुसार उनीहरूलाई एउटा सामाजिक सुरक्षादेखि लगेर न्याय दिलाउनुपर्छ भन्ने नै हो। त्यसका लागि सबै आम नेपाली जगत र न्यायप्रेमी जगतले अहिले एउटा प्रार्थना गर्नुपर्ने बेला पनि भएको छ। एउटा हामी एउटा ग्रेट होप लगेर हामीले चाहिँ अहिले भन्नु नै पर्नेछ, उहाँहरूले न्याय पाउनुपर्छ र यही आशा मलाई लाग्छ सबै आम दर्शकवृन्दहरूको पनि छ, मिडियाकर्मी साथीहरूको पनि छ, जसले चाहिँ अत्यन्तै राज्यको चौथो अङ्ग भनेर जसरी व्याख्या गरिएको छ, डे वानबाट घटना घटेको डे वानबाट यो घटनालाई जसरी बाहिर ल्याएर मद्दत पुर्याउनु भएको छ, मिडियाकर्मी, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र खास गरिकन गोर्खा लाइभ टेलिभिजनले डे वानबाट जसरी एकदम निरन्तर रूपमा अपडेट लिने प्रयास गरिराख्नु भएको छ, रात दिन नबनेर खट्नु भएको छ, यो गोर्खा लाइभ टेलिभिजन यो अहिले त पछिल्लो क्रममा त एउटा न्याय दिने टेलिभिजनको रूपमा पनि स्थापित भएको देखिन्छ। किनभने तपाईँहरूले अत्यन्तै मेहनतका साथ त्यहाँ रहेका वकिलहरूसँग पनि संवाद गर्नुभएको छ, त्यहाँ रहेका अधिकारकर्मीहरूसँग पनि संवाद गर्नुभएको छ, निरन्तर रूपमा स्थलगत भ्रमणबाट आएर रिपोर्ट सार्वजनिक गर्नुभएका व्यक्तिहरूसँग पनि संवाद गर्नुभएको छ, हामी जस्ता जुन न्यायको पक्षमा लडिरहेका, सडकमा निरन्तर लागिरहेका व्यक्तिहरूसँग पनि लग्नु भएको छ। त्यसैले तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आम जगत र दर्शकवृन्दहरूको चासो जसरी पछिल्लो क्रममा रुकुमको घटनाप्रति केन्द्रित भएको छ, पक्कै पनि यो देशमा अझै पनि न्याय जीवित नै छ, न्याय मरेको छैन भन्ने दृष्टान्त यो सबैले भावी पिँढीलाई पनि यो दृष्टान्त रहनुपर्छ। त्यसका लागि सबै कामना गरौँ भन्न चाहन्छु।